भन्ने गरिन्छ, नायिकाहरूको आयु लामो हुँदैन फिल्म इन्डस्ट्रीमा। लगातार हिट चलचित्र दिए पनि जब एक चलचित्र फ्लपको सूचीमा दर्ता हुन्छ तब लगभग एक नायिकाको आयु सकिन्छ। यो देखिँदै आएको कुरा पनि हो। अझ नेपाली चलचित्रमा काम गर्ने नायिकाहरूको आयु त झन निकै कम छ। एक फ्लप चलचित्रमा आफ्नो नाम कुनै नायिकाले दर्ता गराएकी छिन् भने उनको हातमा भोलिपल्ट नयाँ चलचित्र पर्ने सम्भावना निकै न्यून हुन्छ। नयाँ चलचित्र हात लागिहाले पनि न कथावस्तु दमदार हुन्छ न त कोठा भाडा तिर्ने पारिश्रमिक नै पाउँछन्। पछिल्लो समय नयाँ अनुहारहरूको आगमनले पनि नेपाली नायिकाहरूको आयु कम हुँदै गएको देख्न सकिन्छ। पुराना नायिकाहरू एकपछि अर्को गर्दै पलायन हुँदै गर्दा केही वर्ष यता नेपाली चलचित्रमा भित्रिएका नायिकाहरूले अहिले नेपाली फिल्म इन्डस्ट्रीमा राम्रो पकड जमाएका छन्। तीमध्येकी एक हुन् साम्राज्ञी राज्यलक्ष्मी शाह। अहिले नेपाली सिनेवृत्तमा कुनै नेपाली नायिकाको बढी चर्चा हुन्छ भने ती हुन् साम्राज्ञी। अनमोल केसी स्टार चलचित्र ड्रिम्समा मुख्य भूमिका निर्वाह गरेपछि साम्राज्ञीलाई अहिले चलचित्रको ओइरो नै लाग्ने गरेको छ। अहिले उनलाई आफ्नो चलचित्रमा लिनका लागि नेपाली निर्माताहरूको लाइन हेर्ने हो भने नेपालका अन्य नायिकाहरू नै लोभिने गर्छन्। मागसँगै पारिश्रमिक 6 लाखसम्म पुर्याएको चर्चा चलिरहेको बखत साम्राज्ञीले ड्रिम्सपछि नायिका झरना थापाले निर्देशनमा डेब्यू गरेको चलचित्र ए मेरो हजुर 2 मा काम गरिन्, जुन चलचित्र अर्को वर्षको भदौ 16 गतेबाट हलमा लाग्दैछ। ड्रिम्सपछि साम्राज्ञी अभिनीत कुनै चलचित्रको दर्शकहरूले प्रतीक्षा गरिरहेका छन् भने त्यो हो ए मेरो हजुर 2। यो चलचित्रको कसम हो बोलको गीतले अहिले युट्युबमा हंगामा मचाइरहेको छ। ए मेरो हजुर 2 रिलिज अगावै उनले अन्य दुई चलचित्रमा समेत काम गरिसकेकी छिन् भने एक नयाँ चलचित्रमा अनुबन्ध भइसकेकी छिन्। ए मेरो हजुर 2 पछि उनले चलचित्र तिमीसँगमा काम गरिन्, जसको छायाङ्कन हालसालै सकिएको छ। त्यस्तै शिल्पा पोखरेल अभिनीत चलचित्र मङ्गलममा उनले अतिथि भूमिकामा अभिनय गरिन्। चलचित्र मङ्गलम अर्को वर्षको दशैंमा रिलिज हुँदैछ भने तिमीसँगको अहिलेसम्म रिलिज डेट फाइनल भइसकेको छैन। त्यस्तै अब उनी चाँडै कोरियोग्राफर रेनिसा वान्तवा राईको निर्देशनमा तयार हुने चलचित्र इन्टु मिन्टु लन्डनमा काम गर्दैछिन्। उनले यो चलचित्र साइन गरिसकेकी छिन्। खबरका अनुसार यो सँगै उनले हाल केही चलचित्रको स्क्रिप्ट पनि हेरिरहेकी छिन्। गएको 2 हप्ता अगाडि यो खबर पनि बाहिरिएको थियो कि साम्राज्ञीलाई हास्य कलाकार दीपक राज गिरी र दिपाश्री निरौलाले चलचित्र छक्का पन्जा फेरीका लागि अफर गरेका थिए, तर उनले अस्वीकार गरेको बताइएको छ। यसले पनि के भन्छ भने साम्राज्ञीको व्यस्तता दिनदिनहुँ बढ्दै गएको छ। साम्राज्ञीले सायद यो सोच्ने मौका पनि पाएकी छैनन् होला कि आफू अभिनीत कुनै एक चलचित्र फ्लप भए आफ्नो करियर अहिले जस्तै व्यस्त रहला वा चौपट होला। तर अब साम्राज्ञीले यतातिर ध्यान नदिए कुनै दिन यस्तो समाचार पनि नआउला भन्न सकिन्न। साम्राज्ञी घर गृहस्थीमै व्यस्त यो भन्नुको अर्थ अब साम्राज्ञीले सङ्ख्या बढाउन चलचित्रमा आफूलाई व्यस्त बनाउने होइन, स्तरीय चलचित्र कसरी दिन सकिन्छ भन्ने सोच्न थाल्नुपर्छ। नभए अहिले जुन क्रेज र स्टारडम छ त्यो एक दिन परालको आगो जस्तै झ्याप्पै नहोला भन्न सकिन्न।